हुन्छ, जय मसीह तपाईँहरू सबैजनालाई फेरि पनि। अनि धेरै धन्यवाद हाम्रो विकास सरलाई, मिठो आराधनामा हामीलाई अगुवाई गर्नुभयो। अनि जति पनि जोडिनु भएको छ तपाईँहरू सबैजनालाई धेरै धन्यवाद जोडिनु भएको लागि। अनि मैले अघि हाम्रो सिस्टर लिडियालाई देख्दै थिएँ, अनि खुसी लाग्यो उहाँलाई एकछिन भयो नि लाइभमा देख्न पाउँदा। अनि म धन्यवाद दिन चाहन्छु विशेष यतिखेर अक्रोन युनाइटेड चर्च को जति पनि तपाईँहरू युथ कमिटी हुनुहुन्छ तपाईँहरूलाई, अनि यो जुम होस्ट जसले गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि पास्टर अगुवाजनहरू जोडिनु भएको छ, thank you for joining होइन, तपाईँहरूलाई धेरै धन्यवाद अनि स्वागत छ। म हाम्रो डियर भूपेन भाइलाई धेरै धन्यवाद दिन चाहन्छु जसले अप्रोच गर्नुभयो अनि परमेश्वरको वचन ल्याउनुलाई, परमेश्वरको वचन ल्याउने कुरामा ममाथि भरोसा गर्नुभयो अनि यो अवसर दिनुभएको लागि म भाइलाई अनि टिमलाई, सम्पूर्ण टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। अनि धेरै धन्यवाद सबैजना, मैले चिनिराखेको कतिजना हुनुहुन्छ, जोएल दाई, दिपेन भाइ, अनि थुप्रै हुनुहुन्छ। तपाईँहरू जोडिनु भएको लागि किस्मत भाइ मैले देख्दैछु। तपाईँहरू सबैजनालाई नेपालबाट जोडिनु भएको तपाईँहरू अनि जति बाहिरबाट जोडिनु भएको छ तपाईँहरू सबैजनालाई एकदमै म धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। परमेश्वरको वचन जीवित छ अनि विशेष यी टेक्नोलोजीहरूको लागि होइन, यी माध्यमहरूको लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यस्तो अवस्था छ जहाँनिर मण्डली हामी एकसाथ भेला भएर प्रभुको परमेश्वरको आराधना, उहाँको वचनबाट सुन्ने सिक्ने अवसर या समय मौका हामीले पाइराखेका छैनौँ हाम्रो विश्वासी परिवारहरूसँग। तर परमेश्वरले कसरी संसारभरिको मण्डलीलाई जोड्दै हुनुहुन्छ होइन, कति सुन्दर तरिकाले उहाँले सुन्दर ढङ्गमा उहाँले संसारभरिको मण्डलीलाई एक बनाउँदै हुनुहुन्छ अनि कसरी जोड्नु भएको छ यी माध्यमहरूद्वारा, अनि त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। अनि प्रभुले साँच्ची नै केही नयाँ गर्न जाँदै हुनुहुन्छ, हामी यो कुरामा विश्वस्त छौँ कि आउने दिनहरूमा हामीले नचिताएका, हामीले अहिलेसम्म हाम्रो मनले, हाम्रो समझले भ्याउन नसक्ने होइन, हामीले कल्पना नगरेका कुराहरू परमेश्वरले गर्नुहुनेछ आफ्नो मण्डलीमा अनि आफ्नो मण्डलीद्वारा। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामी जहाँ छौँ जस्तो छौँ, हाम्रो परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ अनि हामी जहाँनिर छौँ, जस्तो अवस्थामा छौँ, त्यहाँनिर उहाँले हामीलाई भेट्न सक्नुहुन्छ अनि हामी उहाँको उपस्थितिलाई थाहा गर्न सक्छौँ, उहाँको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ। अनि उहाँको यो स्वभाव कति सुन्दर छ। त्यस कारणले प्रभुलाई महिमा होस्। अनि यसरी हामीलाई जोड्नु भएको छ एकसाथ। परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। आइल ट्राई होइन, छोटोभन्दा छोटो बनाउने म कोसिस गर्नेछु, तर जति प्रभुले मेरो हृदयमा राखिदिनु भएको छ त्यो कुरालाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि मलाई हामीले दिएको विषय अनुसार हामीले आराधनाको टपिकलाई छुनुपर्नेछ। आराधनाको टपिक सम्बन्धी हामीले के कुरा हेर्दैछौँ यूहन्ना 4 अध्यायबाट को होइन पदमा हामीले त्यहाँ परमेश्वरले साँचो आराधकहरू खोज्दै हुनुहुन्छ जसले आत्मा अनि सत्यतामा आराधना गर्नेछन् भन्ने कुराहरू। हामी आत्मा अनि सत्यतामा आराधना गर्नु के हो भन्ने कुरातिर नगएर मैले आराधनासँगै सम्बन्धित कुराहरू हो, तर आराधनाको हृदय या आराधकको हृदय, हार्ट अफ वर्सिपर्स होइन, आराधकहरूको हृदय कस्तो हुनुपर्छ भन्ने कुरामा हामी हेर्नेछौँ। अनि परमेश्वरको आत्माले नै स्वयं हामीसँग बातचित गर्नुभएको होस्। हामी त्यो टपिकमा जानुभन्दा पहिला, त्यो टपिकलाई, त्यो शीर्षकलाई, विषयमा आउनुभन्दा पहिला केही सानो कुराहरू, आराधना कति महत्त्वपूर्ण कुरा छ। अनि हामी जान्दछौँ परमेश्वरले उहाँको मण्डलीलाई आराधनाको लागि छुटकारा दिनुभएको छ, आराधनाको लागि उहाँले मण्डलीलाई स्वतन्त्र पार्नु भएको छ। जसरी इजरायलका मानिसहरू मिश्र देशको दासत्वमा रहँदा परमेश्वरले ती मानिसहरूलाई आराधना गर्नको लागि उहाँले एउटा पर्वतमा, एउटा स्थानमा आराधना गर्नको लागि परमेश्वरले इजरायलका मानिसहरूलाई स्वतन्त्र पार्नुभयो, उनीहरूलाई छुटकारा दिनुभयो त्यो दासत्वबाट होइन। त्यस कारणले स्वतन्त्र गरिएका मानिसहरू, स्वतन्त्र भएका मानिसहरू नै ती आराधक बन्न चाहन्छन्, सक्छन्। अनि ती स्वतन्त्र भएका मानिसहरूले मात्रै परमेश्वरको आराधनालाई गर्न सक्छन् भन्ने कुरा त्यहाँबाट बुझ्न सक्छौँ। तर आराधनालाई कतिपटक हामीले यसरी यो आराधना विषय चाहिँ एकदमै व्यापक छ। यसको अर्थ हामीले जसरी आराधना भन्ने शब्दलाई हामी यो हाम्रो क्रिस्चियन जगतमा होइन हामीले सबैभन्दा धेरै प्रयोग गर्ने शब्द पनि हुनसक्छ। यो आराधना एकदमै धेरै प्रयोग गर्ने, आराधना, सङ्गति आराधना भन्ने शब्दहरू एकदमै धेरै प्रयोग गर्दछौँ। अनि यो आराधना भन्ने शब्दलाई जति हामी बुझ्छौँ, सायद बुझेका छौँ, सायद यो आराधनाको अर्थ यो शब्दले चाहिँ एकदमै गहिरो अर्थ राख्दछ। अनि यो एकदमै महत्त्वपूर्ण पक्ष पनि हो, किनकि परमेश्वरले हामीलाई यस कारणले छुडाउनु भएको छ ताकि हामी उहाँका आराधकहरू बन्न सकौँ। यो कुरा तपाईँ अनि मैले बुझेका छौँ र बुझ्नु पनि एकदमै आवश्यक छ। तर अलिकता यसको सीमित समझ सायद आज मण्डलीमा छ जस्तो हामी थाहा गर्न सक्छौँ। यसको सीमित ज्ञान, यसलाई हामीले कसरी सीमित बनाएका छौँ आराधनालाई, हाम्रा गीत अनि सङ्गीतमा कसरी हामीले यसलाई सीमित पारेका छौँ। आराधना भन्ने बित्तिकै है हामीले गर्ने जुन होइन गीतहरू, गीत अनि सङ्गीतहरूद्वारा हामीले प्रभुलाई चढाउने गीतहरू, अनि त्यो आराधनाको समय भनेर हामीले तोकेका छौँ। प्रायः हाम्रो मण्डलीमा नेपालतिर त्यही हुन्छ, सुरुमा केही गीतहरू गायो, आराधनाको समयमा हामी जानेछौँ भन्ने कुराहरू हुन्छ। अनि सबैजना उठ्छन्, एन्ड then मानिसहरूले त्यसरी नै धेरैहरूले यसरी बुझेको हुनसक्छ कि आराधना भनेको this is what worship is होइन, सबैजना खडा भएर हात उचालेर अनि फ्यु सङ्ग्स, फ्यु कोरसेसहरू गाएर त्यसपछि बस्नु, अनि त्यही गीतहरूमा या सङ्गीतहरूद्वारा गरिने कुरा नै आराधना हो भन्ने त्यो एउटा सीमित बुझाइ, गलत बुझाइ चाहिँ होइन, तर सीमित बुझाइ। गीत अनि सङ्गीत एकदमै ठिक हो, it's an expression. त्यो पनि गीत अनि सङ्गीतद्वारा पनि हामी त्यो एउटा एक प्रकारको अभिव्यक्ति हो जो परमेश्वरलाई हामी दिँदछौँ। त्यो गलत कुरो होइन, त्यो सुन्दर कुरो हो। हामीले गीतहरूद्वारा पनि, गीतका शब्दहरूद्वारा, सङ्गीतहरूद्वारा हामी हाम्रो परमेश्वरलाई उचाल्न सक्छौँ, परमेश्वरलाई दिने आराधना हामी उहाँलाई दिन सक्छौँ। तर सीमित बुझाइ छ कि सायद यही नै होला भन्ने बुझाइहरू धेरै को हुनसक्छ होइन। हाम्रो यो गीत अनि सङ्गीतसम्म मात्रै हामीले सीमित बनाएको, गीतहरूसँग मात्रै हामीले सीमित बनाएको हुन सक्छौँ। हामीले हाम्रा आराधनाका सिस्टमहरूलाई, आराधनाको जुन दृश्य छ त्यसलाई हामीले एकदमै सुन्दर बनाउने प्रयास गर्छौँ। त्यसको लागि हामी कति धेरै काम गर्छौँ। अब जवानहरू विशेष गरेर हामीले हेऱ्यौँ भने चर्चहरूमा यदि राम्रो गिटार छैन भने we want, हामीलाई राम्रो गिटार चाहियो पास्टर बाबु भनेर पास्टर बाबुहरू कहाँ गएर होइन, ओहो ड्रम छैन, अब हामीलाई ड्रम चाहियो चर्चमा, मण्डलीमा, अनि त्यसपछि ताकि आराधना हाम्रो एकदमै शक्तिशाली राम्रो हुन सकोस्, हामीलाई ओ यो बाजा चाहिँ हाम्रो मण्डलीमा पुग्छ, यो चाहिँ छैन। अनि त्यस कारणले चाहिँ आराधना कस्तो कस्तो खल्लो खल्लो खालको अलि मजा नआएको नआएको जस्तो हुन्छ। त्यस कारणले हामीलाई यी बाजाहरू, यी होइन इन्स्ट्रुमेन्टहरू हामीलाई चाहिएको छ भन्ने, यसको अर्थ हामीले जुन देखिने आराधना छ गीत अनि सङ्गीतद्वारा त्यो, अनि हाम्रो आराधनाका प्रकारहरूलाई, आराधनाको एउटा जुन सिस्टम छ त्यो चित्रलाई चाहिँ हामीले सुन्दर बनाउने प्रयासमा छौँ, सुन्दर बनाउने प्रयास एकदमै गर्छौँ। तर त्यसको कोर, आराधनाको जुन मुटु हो त्यो मुटुसम्म हामी नपुगेको हुनसक्छ, त्यो मुटुलाई नछोएको हुनसक्छ, त्यो आराधनाको मुटुको समझ चाहिँ हामीलाई नभएको हुनसक्छ। त्यस कारणले त्यो बनाउनु राम्रो कुरो हो। हाम्रो आराधना, हाम्रो चर्चहरूमा म्युजिकली एकदमै गिफ्टेड मानिसहरू हुन आवश्यक छ, राम्रो गीतहरू गाउने व्यक्तिहरू हुन आवश्यक छ, एकदमै आवश्यक छ। तर धेरै पटक होइन, आज यो कोरस गाइदिएन, आज त मजा आएन आराधनामा भन्ने व्यक्तिहरू पनि धेरै हामी देख्न सक्छौँ। यो गीत गाइदिएको भए आज कति मजा आउँथ्यो होला आराधनामा, होइन, आज त्यो दाइले आराधना लिड गरिदिएको भए कति मजा आउँथ्यो होला, आज त्यो दिदीले गाइदिएको भए, या यी यस्ता कुराहरू हामीले आराधनालाई कसरी सीमित पारेका छौँ भन्ने कुराहरू यहाँबाट बुझ्न सक्छौँ। तर परमेश्वरले हामीलाई त्यो आराधनाभन्दा माथि एउटा अर्को तहको आराधनामा जो चाहिँ उहाँको हृदयमा छ, जुन चाहिँ उहाँले इस्टाब्लिस गर्नुभएको छ, जो उहाँले रच्नु भएको एउटा जुन आराधना छ, उहाँले बनाउनु भएको, उहाँको सिस्टम, उहाँले तय गर्नुभएको, उहाँले बनाउनु भएको एउटा आराधनाको स्वभाव छ। अनि त्यो आराधनाको स्वभावमा आज हरेक हामी मण्डलीहरू पस्नुपर्नेछ। त्यो स्वभावलाई आज तपाईँ हामी मण्डलीहरूले धारण गर्नुपर्नेछ। अनि मात्रै तपाईँ अनि म परमेश्वरले, अनि मात्रै हामी उहाँका आराधकहरू बन्न सक्छौँ। अनि आज हामी हेर्नेछौँ परमेश्वरले के कुरा हेर्दै हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि ताकि हाम्रो आराधना अझै सुन्दर र परमेश्वरलाई मनपर्ने भएर जान सकोस्। हामी जान्दछौँ परमेश्वरले हृदयलाई हेर्ने, हाम्रो परमेश्वर हृदयलाई हेर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। सबैजनालाई थाहा छ परमेश्वरले हृदय हेर्नुहुन्छ। एकछिनपछि हामी दाउदको जीवनबाट, आज विशेष गरेर दाउदको जीवनबाट हेर्नेछौँ, किनकि दाउद फ्याबुलस, अब उसले जस्तो गीतहरू, उसले जस्तो शब्दहरू, उसले जस्तो सङ्गीत, उसले जस्तो गीतहरू कसले लेख्यो होला है। त्यत्रो गीतहरू, भजनहरू हामी भजन सङ्ग्रहको पुस्तिकामा हामी पाउँदछौँ। दाउदले लेखेका गीतहरू, दाउदले लेखेका उसका रचनाहरू हामी हेर्न सक्छौँ। दाउद एउटा साँचो आराधक थियो परमेश्वरको। अनि दाउदले लेखेका गीतहरूबाट हामी जतिजना कम्पोजिङ या गीत अलिअलि बनाउने, यो गीत गाउने, बनाउने, रचना गर्ने क्षेत्रमा छौँ, हामीले दाउदले रचेका उसका रचनाहरूबाट हामीले लिएर हाम्रो रचना, हामीले आफ्ना गीतहरू रचेका छौँ। अनि त्यस्तो खालको आराधक दाउद अनि उसको जीवनबाट आज हामी केही कुरा हेर्नेछौँ। अनि परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ भन्ने कुरा आज हामीले एकदमै बुझ्नु आवश्यक छ। यसलाई गम्भीरताका साथमा यो कुरा हामी निश्चित हुन, हामी कन्भिन्स हुन आवश्यक छ कि God is looking at my heart, परमेश्वरले मेरो हृदयलाई हेर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ निश्चित हुन हामी आवश्यक छ। परमेश्वरले सबै झिलिमिली या रङ्गीचङ्गी एकदमै होइन मिठो धुन, गहिरा शब्दहरू एकदमै होइन ती कुराहरूलाई परमेश्वरले हेरिराख्नु भएको छैन म भन्न सक्छु। परमेश्वरले डिप डाउन हाम्रो भित्री मनुष्यतालाई परमेश्वरले त्यो हाम्रो हृदयलाई जाँच्नुहुन्छ होइन। वचनमा थुप्रै ठाउँमा हामी पाउन सक्छौँ परमेश्वर हृदय जाँच्ने परमेश्वर हुनुहुन्छ। यर्मिया 17:10 लेखिएको छ, परमेश्वर, म परमेश्वर मानिसको हृदयलाई जाँच्दछु, मानिसको हृदयलाई म खोज्दछु परमेश्वरले भन्नुहुन्छ। परमेश्वर मानिसको हृदयलाई जाँच्ने परमेश्वर हुनुहुन्छ, हामी जान्दछौँ है। पवित्र आत्मा परमेश्वर मानिसहरूको पवित्र आत्माले परमेश्वरले मानिसहरूको हृदयलाई खोज्नुहुन्छ। उहाँले मानिसको हृदयमा के छ त्यो कुरालाई हेर्दै हुनुहुन्छ। अनि जे कुरा तपाईँ अनि मेरो हृदयमा छ त्यो कुराले तपाईँ अनि मेरो आराधनालाई एउटा सेप दिन्छ, आकार दिन्छ। आराधनाको हामी त्यहाँबाट हाम्रो आराधनाको मापन गर्न सक्छौँ, त्यहाँबाट हामी थाहा गर्न सक्छौँ। हाम्रो परमेश्वरले जब हाम्रो हृदयलाई हेर्नुहुन्छ, हाम्रो हृदयमा उहाँले के भेटाउनुहुन्छ त्यहाँबाट he can define, उहाँले यो कुरा यो हाम्रो परिचय उहाँले दिन सक्नुहुन्छ, उहाँले यो कुराको व्याख्या गर्न सक्नुहुन्छ कि तपाईँ अनि म कस्तो खालको आराधक हौँ उहाँको भन्ने कुरा। उहाँले हाम्रो हृदयमा हेरेर उहाँले हामी कस्ता खालका आराधक हौँ भन्ने कुरा उहाँले जाँच्नुहुन्छ, उहाँले थाहा गर्न सक्नुहुन्छ। अब दाउदको कुरा गर्दाखेरि पनि दाउदको जीवनमा हामी आउने भने उसको सुरुवातै कहाँबाट हुन्छ हेर्नुहोस् त, हृदयबाट छ। परमेश्वरले जब शमूएललाई राजा, दाउदलाई राजा घोषित गर्नलाई शमूएललाई पठाउनुहुन्छ, ऊ यिशैको घरमा जान्छ। अनि यिशैको घरमा गइसकेपछि उसले दाउदका दाजुभाइहरूलाई देख्छ। अनि त्यसपछि जब सुन्दर सुन्दर हट्टाकट्टा बलियो एकदमै हेर्दाखेरि होइन एकदमै उज्यालो व्यक्तिहरू, ह्यान्डसम मानिस, जवान केटाहरू शमूएलले हेर्दाखेरि अनि त्यसपछि यो हो, यो हो, यो हो। अनि परमेश्वरले के गर्दै जानुहुन्छ, रिजेक्ट गर्दै जानुहुन्छ, होइन यो होइन, यो होइन, यो होइन। अनि शमूएल 16:7 हामी देख्न सक्छौँ। अनि दाउद राजालाई परमेश्वरले छान्नु भएको थियो। अनि परमेश्वरले के भन्नुहुन्छ शमूएलले, परमप्रभुले मानिस झैँ हेर्नुहुन्न, शमूएललाई भन्नुहुन्छ, तैँले हेरे झैँ म हेर्दिनँ शमूएल, तैँले त यो दाउदको दाईहरूको यो बनावटलाई उनीहरूको हेर्दाखेरि हट्टाकट्टा छ, हेर्दाखेरि सुन्दर छ, यही नै हुनुपर्छ सायद राजा, यही नै हो क्यारे लिड गर्ने, यो अगुवा यही नै हो क्यारे, यही नै हुनुपर्छ व्यक्ति भनेर तैँले हेर्ने दृष्टिकोण त्यस्तो छ तैँले, तर मैले तैँले हेरेर चाहिँ हेर्दिनँ, किनकि मैले के हेर्दिनँ, मैले मानिसको बाहिरी रूपलाई हेर्दिनँ, म त के हेर्छु त, मानिसको भित्री हृदयलाई विचार गर्ने मानिस हो, भित्री हृदयलाई हेर्ने मानिस हो। अनि त्यो हृदय मैले हेरेको छु, मैले देखेको छु। त्यो कसमा देख्नु भएको थियो? त्यो हृदय दाउदमा परमेश्वरले त्यो हृदय देख्नु भएको थियो। परमेश्वरले अनि भन्न खोजेको परमेश्वर, मैले हृदयले मैले हेरेको, मैले जसको हृदय हेरेको छु त्यो मानिस, जसलाई मैले उस हृदय हेरेर चुनेको छु त्यो मानिस चाहिँ इजरायलको राजा अभिषिक्त हुनेछ। परमेश्वरले दाउद राजाको हृदयलाई हेरेर उहाँले दाउद राजालाई चुन्नु भएको छ। अनि त्यस कारणले त्यो दाउदको हृदयलाई हेरेर, हेर्नुहोस्, दाउदको हृदयलाई देखेर, दाउदको कुनै पनि सुन्दरता या उसको सामर्थ्यलाई, शक्तिलाई देखेर परमेश्वरले दाउद राजालाई यो मेरो हृदय अनुसारको मानिस हो भन्नु भएन। दाउद राजाको हृदय जब परमेश्वरले देख्नुभयो, परमेश्वरले भन्नुभयो, this is the man, यो मानिस चाहिँ मेरो हृदय अनुसारको मान्छे हो, he shall be the king, यो चाहिँ राजा बन्नेछ, किनकि ऊ मेरो हृदय अनुसारको मानिस हो। किनकि परमेश्वरले दाउद राजाको हृदयलाई हेर्नुभएको थियो। अनि आज परमेश्वरले यो हृदयलाई, हाम्रो हृदयलाई उहाँले झाँक्दै हुनुहुन्छ, हाम्रो हृदयलाई उहाँले जाँच्दै हुनुहुन्छ, हाम्रो हृदयलाई उहाँले हेर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ। And then he defines us. हामी कस्तो, हामी आराधनाको कुन तहमा बाँचिराखेका छौँ, हामी आराधनाको कुन तहमा आएका छौँ, या आराधनालाई हामीले कसरी बुझेका छौँ, हामी कस्ता खालका आराधक हौँ भन्ने कुरा। अब यहाँनिर दाउदको कुरा गर्ने हो भने पनि दाउदले पनि यो कुरालाई बुझेको छ कि परमेश्वरले हृदयलाई नै हेर्नुहुन्छ भन्ने कुरा दाउदले पनि बुझेको थियो। त्यसकारण दाउदले भन्छ, के भन्छ दाउदले, ममा शुद्ध हृदय सिर्जना गर्नुहोस् परमेश्वर, create in me a clean heart, म भित्र शुद्ध हृदय तपाईँले सृष्टि गर्नु, सिर्जना गर्नुहोस् हे परमेश्वर। दाउद राजाको प्रार्थनाहरू हामी हेर्न सक्छौँ। अनि दाउद राजाले अर्को ठाउँमा भनेको छ, मेरो हृदयलाई जाँच्नुहोस् हे परमेश्वर, अनि मेरा हृदयका विचारहरूलाई जाँच्नुहोस्, हेर्नुहोस् कि केही खराबी त छैन त्यहाँनिर। यदि छन् भने पनि ती कुराहरूलाई सच्याएर तपाईँको सिद्ध मार्गमा, तपाईँको अनन्तको मार्गमा मलाई डोर्याउनुहोस्, मेरो हृदयलाई जाँच्नुहोस् हे परमेश्वर। तपाईँले चाहेको हृदय कस्तो हो भन्छ दाउद राजाले, तपाईँले चाहेको हृदय, पश्चातापी हृदय, टुटेको हृदय तपाईँलाई मनपर्ने, तपाईँले टुटेको हृदयलाई, पश्चातापी हृदयलाई तपाईँले अवहेलना गर्नुहुन्न, तपाईँले इन्कार गर्नुहुन्न। दाउद राजालाई थाहा छ परमेश्वरले के हेर्दै हुनुहुन्छ, परमेश्वरले कुन कुरालाई जाँच्दै हुनुहुन्छ। दाउद राजालाई थाहा थियो। दाउद राजाको खुबीलाई परमेश्वरले हेर्नुभएको, उसको रचना गर्ने शैली, उसले लेख्न सक्ने उसको त्यो योग्यतालाई, उसको बजाउन सक्ने योग्यतालाई, होइन, बजाउँदाखेरि दाउद राजाले वीणा बजाउँदाखेरि शमूएल राजाबाट एउटा खराब आत्मा या दुष्ट आत्मा निस्केर जान्थ्यो भन्ने कुराहरू पाउन सक्छौँ। उसले उसको बजाउने या ऊमाथि भएको त्यो सामर्थ्य शक्तिलाई परमेश्वरले हेर्दै हुनुहुन्छ भन्ने कुरा दाउदले, यो कुरालाई होइन परमेश्वरले हेर्ने भन्ने कुरा दाउदले बुझेको थियो, तर उहाँले मेरो हृदयलाई हेर्दै हुनुहुन्छ भन्ने कुरा दाउदलाई थाहा थियो। उसको सारा हृदय अनि उसको हृदयलाई ठिक परमेश्वरको सामुन्ने ठिक राख्नलाई दाउद राजाले सधैँ प्रयत्न गर्यो। के दाउद राजा फेल भएन? के दाउद राजाले पाप गर्यो? तर उसको हृदय उसले सधैँ परमेश्वरको सामुन्ने ठिक राख्न चाह्यो। अब हामीले बुझ्नुपर्ने दाउद राजाको what was the beauty of his heart? अब उसको हृदयको सुन्दरता चाहिँ के थियो त? यही उसले पश्चातापी हृदय बोकेको थियो, यो उसको हृदयको सुन्दरता थियो, या उसको हृदय नम्र थियो, एकदमै नम्रता, उसको हृदय नम्र थियो कि यही उसको हृदयको सुन्दरता थियो, या उसले उसको हृदयलाई परमेश्वरले जाँच्नु भएको थियो अनि कुनै प्रकारको खराबी उसको हृदयमा भेटाउनु भएको थिएन कि यही दाउद राजाको हृदयको सुन्दरता थियो? यो कुरा पनि थिए उसको हृदयको सुन्दरता, यो कुरा पनि हुन्, तर त्योभन्दा पनि माथि, त्योभन्दा पनि अझै महत्त्वपूर्ण एउटा कुरा छ जो दाउद राजाको हृदयको सुन्दरता हो। अनि त्यो कुरालाई हामी हेर्नेछौँ। दाउद राजाको हृदयको सुन्दरता के थियो भन्दाखेरि दाउद राजाको हृदयले चाहिँ परमेश्वरको चाहना यति धेरै, यति विघ्न परमेश्वरको लागि उसको हृदय धड्किँदथ्यो। उसको हृदयको चाहना भनेकै परमेश्वर हुनुहुन्थ्यो। सबैभन्दा दाउद राजाको हृदयको सुन्दरता, सबैभन्दा सुन्दर कुरो के थियो भन्दाखेरि उसको हृदय, his heart sought after the God. परमेश्वरको कुराहरूलाई, परमेश्वरलाई खोज्ने उसको हृदयको तीव्रता अनि चाहना यति व्यापक थियो। अनि त्यो कुरा चाहिँ उसको हृदयको सुन्दरता, परमेश्वरको लागि, परमेश्वरलाई खोज्ने, परमेश्वरको लागि तृषित हुने, उसको हृदयले केवल परमेश्वरलाई खोजेको छ। हामी पढौँ, हामी हेरौँ दाउद राजाको जीवनलाई, उसको हृदयले खोजेको कुरा नै के हो? परमेश्वर। उसको हृदयले चाहना गरेको कुरा नै के थियो? परमेश्वर हुनुहुन्थ्यो। अनि यो नै दाउद राजाको हृदयको सुन्दरता थियो। परमेश्वरले पनि उहाँलाई खोज्ने मानिसहरू खोज्दै हुनुहुन्छ। धेरै ठाउँमा हामी थाहा गर्न सक्छौँ, हामी देख्न सक्छौँ कि परमेश्वरले यी उहाँलाई खोज्ने मानिसहरू, इजरायलका मानिसहरूलाई उहाँले आज्ञा दिनुभयो, मलाई खोज अनि तिमीहरू बाँच्नेछौ। सिक मी, होइन, मलाई खोज तिमीहरूले, मलाई भेटाऊ अनि तिमीहरूले जीवन पाउनेछौ, तिमीहरू बाँच्नेछौ। अनि परमेश्वरले, अनि भजन सङ्ग्रह 14:2 लेखेको छ, परमेश्वरले स्वर्गबाट मानिसहरूलाई हेर्नुहुन्छ अनि मानिसहरूमा उहाँले के खोज्दै हुनुहुन्छ? उहाँलाई खोज्ने कोही मानिस छ कि धरतीमा? उहाँलाई खोज्ने मानिसहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि दाउद राजाको हृदयमा परमेश्वरले त्यो कुरालाई भेटाउनु भयो। दाउद राजा परमेश्वरलाई खोज्ने मानिस थियो। भजन सङ्ग्रह 27:8 यसरी लेखिएको छ, अनि यो पदमा थुप्रै गीतहरू पनि बनेका छन्। यहाँ लेखेको, जब तपाईँले भन्नुभयो परमेश्वर, जब तपाईँले भन्नुभयो मेरो मुहारको खोजी गर, अनि मेरो हृदयले तपाईँको विषय, कसले? मेरो हृदयले तपाईँको विषयमा यसरी भन्दछ। के भन्दछ? उहाँको मुहार खोजी गर। मेरो हृदयले मलाई बारम्बार भन्दछ, दाउद राजा, मेरो हृदयले बारम्बार मलाई भन्दछ, हे परमेश्वर, कि तपाईँको मुहारको खोजी गर्नलाई मेरो हृदयले मलाई बारम्बार बारम्बार घचघच्याइरहन्छ तपाईँको मुहार खोज्नलाई। अनि उसले भन्छ, हे परमप्रभु, म तपाईँको मुहार खोजी गर्नेछु, म तपाईँको मुहारलाई खोजिरहनेछु, म निरन्तर तपाईँलाई खोज्नेछु। अनि मेरो हृदयले चाहेको कुरो पनि यही हो। अनि यही मेरो हृदयले बारम्बार भन्दछ कि उहाँको मुहारको खोजी गर, परमेश्वरलाई खोजी गर। भजन सङ्ग्रह 119:10 दाउद राजाले भन्दछ, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्नेछु, मेरो सारा हृदयले, सारा प्राणले, सारा समझले म परमेश्वर तपाईँलाई नै खोज्नेछु। भजन सङ्ग्रह 63:1 भन्छ, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्दछु, मेरो सारा हृदयले, पुरा दिल लगाएर, पुरा ज्यान लगाएर म तपाईँलाई खोज्दछु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। भजन सङ्ग्रह 27:4 हामी धेरैको फेभरेट भर्स हुन सक्छ। यो मेरो one of the favourite verse हो। एउटै कुरा म परमप्रभुसँग माग्दछु अनि मैले खोजेको पनि यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। दाउद राजाले अरू कुनै कुराको तृष्णा गरेन प्रिय। दाउद राजाले अरू कुनै कुराको चाहना गरेन। उसको हृदयको चाहना, उसको हृदयको तृष्णा, उसको हृदयको सबै कुरा परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँको भवनको लागि उसको हृदय, उहाँको मन्दिरको लागि उसको हृदय कति लालायित भएको थियो, कति उसले भन्छ होइन, खोलाको पानीको लागि जसरी हरिण तृषित छ, यो मेरो प्राण तपाईँको लागि तिर्खाएको छ। म कहिले जाउँ र मेरो परमेश्वरलाई भेटौँ? तपाईँलाई नभेट्दा मेरो प्राण मूर्छा पर्दछ। ओ प्रियहरू, त्यो तीव्र इच्छा, त्यो तीव्र चाहना, परमेश्वरलाई खोज्ने त्यो चाहना दाउदको हृदयमा परमेश्वरले देख्नुभएको छ। त्यस कारणले परमेश्वरले भने, यो मेरो हृदय अनुसारको मानिस हो अनि यसलाई चाहिँ मैले राजा नियुक्त गरेको छु, राजा अभिषेक गरेको छु। यो चाहिँ साँचो आराधक मैले भेटाएको साँचो आराधक मेरो दास दाउदलाई मैले अभिषेक गरेको छु। उसले परमेश्वरको भवनको लागि कति तृष्णा गरेको छ। उसले भन्छ, दुष्टहरूको सङ्गतमा र पालमा रहनुभन्दा त मलाई के परमेश्वरको भवनको, परमेश्वरको मन्दिरको पाले भएर बाँच्नु उत्तम छ। कति सुन्दर कुरा। त्यो हृदय हेर्नुहोस्, दाउद राजाको हृदयलाई हामी हेरौँ। तपाईँको मन्दिरमा एक दिन अरू ठाउँको 1000 दिनभन्दा पनि उत्तम छ। परमेश्वरको भवनको लागि अथवा परमेश्वरको भवनले परमेश्वरको उपस्थितिलाई देखाउँछ प्रियहरू। अनि त्यो उपस्थितिको लागि, परमेश्वरको त्यो महिमाको लागि दाउद राजा कति लालायित भएको छ। दाउद राजा राजदरबारमा बस्थ्यो, उसलाई के कुराको कमी थियो? केही कुराको कमी थियो? थिएन, केही कुराको कमी थिएन। अनि राजा जस्तो ओहदामा बसेको मानिस, हामीलाई थाहा छ, जब उसले सन्दुक यरूशलेममा फर्काएर लिएर आएको थिए, he went crazy, पुरा पागल भएर परमेश्वरको सन्दुकको सामुन्ने नाचेको थियो। कसरी मानिसहरूले उसलाई पागलको ट्याग दिए त्यतिखेर, तर के ऊ लज्जित भयो? भएन। उसले हृदयले चाहेको सबैभन्दा महत्त्वपूर्ण कुरा उसले गर्दै थियो प्रिय। उसको हृदयले चाहना गरेको कुरा उसले गर्दै थियो के थियो? परमेश्वरको उपस्थितिलाई यरूशलेममा उहाँको मन्दिरमा उसले फर्काएर ल्याउँदै थियो। त्यो हृदय दाउद राजासँग थियो, परमेश्वरको उपस्थितिको खोजी गर्ने हृदय, परमेश्वरको उपस्थितिको चाहना गर्ने हृदय। अनि त्यो चाहिँ सबैभन्दा सुन्दर कुरा थियो दाउद राजाको हृदयको। हामी आफूले आफूलाई हाम्रो हृदयलाई जाँचेर हेरौँ एकछिन। धेरै पटक हामी यो कुरा भुलि पठाउँदछौँ, परमेश्वरले मेरो हृदयलाई हेर्दै हुनुहुन्छ, परमेश्वरले त मेरो हृदयलाई जाँच्दै हुनुहुन्छ, अनि मेरो हृदयमा उहाँको लागि कुन स्थान छ भन्ने कुरा परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरले चाहेको त्यही। मैले परमेश्वरको लागि कति ठुलो महान कामहरू गरेँ, के के गरेँ, परमेश्वरले ती कुराहरू खोज्नु भएको छैन। या मसँग कति सुन्दर आवाज छ, या मैले कस्तो खालको गीतहरू रचेँ, या प्रभु मैले के के कति परमेश्वरको लागि गरेँ, यी सबै कुरा पनि परमेश्वरको लागि मैले कति महान काम गरेको छु, यी कुराहरू परमेश्वरले हेरिराख्नु भएको छैन। यदि परमेश्वरले तपाईँ अनि ममा केही कुरा हेर्दै हुनुहुन्छ भने तपाईँ अनि मेरो हृदयमा परमेश्वर कहाँनिर हुनुहुन्छ त्यो कुरालाई हेर्दै हुनुहुन्छ। अनि साँचो आराधक छ नि प्रियहरू, साँचो आराधकको हृदयमा परमेश्वर भन्दा बाहेक अरू कुनै कुराले स्थान पाउँदैन। साँचो आराधकको हृदयमा परमेश्वरको पूर्ण हस्तक्षेप रहन्छ, परमेश्वरको पूर्ण नियन्त्रण रहन्छ। अनि त्यो हृदयले केवल त्यो परमेश्वरको जो आराधनाको योग्य हुनुहुन्छ, त्यो परमेश्वर जो जीवित हुनुहुन्छ, त्यो परमेश्वर जो साँचो हुनुहुन्छ, त्यो परमेश्वरको मात्र तृष्णा गर्दछ एउटा साँचो आराधकको हृदय। साँचो आराधकको हृदयको सुन्दरता नै यही हो कि त्यहाँनिर परमेश्वरको आत्मा वास गर्नुहुन्छ। के तिमीहरू जान्दैनौ तिमीहरू परमेश्वरका मन्दिरहरू हो, जहाँ परमेश्वरका आत्माले वास गर्नुहुन्छ, परमेश्वरको उपस्थितिले वास भरिएको, परमेश्वरको उपस्थितिले भरिएको हृदय, परमेश्वरको चाहना गर्ने हृदय परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि आज हाम्रो हृदयले के खोज्दैछ तपाईँलाई म भन्न चाहन्छु। यो हृदयभित्र जे छ नि, हाम्रो हृदयमा जे छ त्यही कुराले हाम्रो जीवनशैलीलाई, हाम्रो कदमहरूलाई, हाम्रो चालहरूलाई यसले आकार दिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि जुन कुरालाई हाम्रो हृदयले सबैभन्दा बढी माया गरेको छ, जुन कुराले तपाईँ अनि मेरो हृदयले सबैभन्दा बढी माया गरेको छ, त्यसकै सामुन्ने हामी झुक्छौँ, त्यसकै सामुन्ने हाम्रो हृदय झुकेको हुन्छ, हाम्रो जीवन झुकेको हुन्छ। And that's worship. अर्को अर्थमा भन्दाखेरि जुन कुरालाई हामीले हाम्रो हृदयमा, जुन कुरालाई हाम्रो हृदयले सबैभन्दा बढी माया गर्छ नि, त्यसकै आराधक बन्न पुग्छौँ हामीहरू। त्यस कारणले यो हृदयमा के राखेका छौँ आज तपाईँ अनि मैले जाँच्नुपर्ने कुरा हो। यो हृदयले के कुराको चाहना गरेको छ, यो हृदयले के कुराको तृष्णा गरेको छ? के यो हृदयले परमेश्वरको चाहना अनि तृष्णा गरेको छ या संसार अनि संसारको अभिलाषाको तृष्णा गरेको छ? यो हृदयले कुन कुरालाई खोज्दछ सबैभन्दा बढी, सबैभन्दा धेरै? यो कुरा, यो हृदयलाई हामीले कता, यो हृदयलाई कुन कुराले सबैभन्दा धेरै खिचेको छ? एउटै कुरा म परमेश्वरसँग माग्दछु। अनि मैले खोजेको पनि यही हो कि उहाँको सुन्दरतालाई म सधैँ हेरिरहन सकूँ, उहाँको मन्दिरमा म उहाँलाई खोज्न सकूँ। ओ प्रियहरू, आज यो हृदय हामीलाई चाहिएको छ। आज यो हृदय परमेश्वरले हेर्दै हुनुहुन्छ। यदि तपाईँ अनि म साँचो आराधक हौँ भने आज तपाईँ अनि मैले यो कुरालाई बुझ्नु आवश्यक छ, यो कुरालाई थाहा गर्नु आवश्यक छ, यो कुरालाई जाँच्नु आवश्यक छ, यो कुरालाई जान्नु आवश्यक छ कि मेरो परमेश्वरले मेरो हृदयलाई हेर्दै हुनुहुन्छ। मेरो हृदय नै उहाँको सामुन्ने यदि कुनै कुराले अर्थ दिन्छ, यदि कुनै कुराले मान्यता गर्छ, मान्यता दिन्छ भने त्यो मेरो हृदय नै हो। आज यो तपाईँ अनि मैले बुझ्नुपर्नेछ। बिर्सिदिउँ हाम्रा ट्यालेन्ट्सहरूलाई बिर्सिदिउँ, हाम्रा गिफ्टिङहरूलाई बिर्सिदिउँ, हाम्रा खुबीहरूलाई बिर्सिदिउँ, सबै कुरालाई बिर्स्यौँ, सबै कुरालाई पर सारेर हाम्रो हृदय परमेश्वरले हेर्दै हुनुहुन्छ भन्ने कुरामा हामी केन्द्रित हौँ। अनि यो हृदयमा हामीले धेरै काम गर्नुपर्नेछ। We need to deal with it. अनि यो हृदय माथि हामीले धेरै काम गर्नुपर्नेछ। परमेश्वरले हृदय नै हेर्नुहुन्छ, यो कुरा हामीलाई थाहा छ। त्यसैले यो हृदयमाथि हामीले कति धेरै कुरा गर्छौँ, कति धेरै काम गर्छौँ। हामीलाई थाहा छ यहाँबाट के निस्किन्छ भन्ने कुरा हामीलाई थाहा छ। हृदयबाट सबै पाप स्वभावका कुराहरू मात्रै निस्किँदछन् प्रियहरू। अनि यदि ख्रिस्टले त्यहाँनिर बास गर्ने होइन भने, यदि यो हृदय नयाँ भएको छैन, नवीकरण भएको छैन भने, यदि यो हृदयले चाहना गर्ने कुरा भनेकै संसारका कुरा, त्यही नै हो हाम्रो परिचय, त्यही नै हो हाम्रो चिनारी, त्यही नै हो प्रियहरू। यो हृदयमा यदि परमेश्वर बास गर्नुहुन्न भने यो हृदयमा संसारका कुराहरूले बास गर्दछ। परमेश्वर बिना नि तपाईँ अनि म घिनलाग्दो दूषित विचारहरू बोक्ने मानिसहरू हौँ ख्रिस्ट बिना। यदि यो हृदयमा ख्रिस्टको आत्माले बास गरेको छैन भने दूषित सोचहरू, दूषित हृदयलाई लिएर हामी हिँड्दछौँ अनि हामी कहिल्यै पनि साँचो आराधक बन्न सक्दैन। परमेश्वरले त्यसकारण इजरायलका मानिसहरूले के गरेका हुन्छन्? बलिदान लिएर आएका हुन्छन्, होइन? हरेक चाडहरू उनीहरूले सच अ गुड पिपल, उनीहरू यति साह्रो आफ्नो विधि विधानलाई, चाडहरूलाई एकदमै टाइम टु टाइम फलो गर्ने मानिसहरू थियो इजरायलका मानिसहरू। को थियो होला उनी जस्तो एकदमै टाइम टु टाइम बलि चढाउने मानिसहरू? तर परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूको सङ्गीतको धुन मबाट टाढा राख, मेरो कान दुखेको छ। तिमीहरूका यी बलिदानहरू व्यर्थका छन्, यो कुराले कुनै अर्थ दिँदैन। किन? किनकि तिमीहरू के गर्दछौ? यो ओठले मात्रै तिमीहरू मेरो सामुने आएका छौ, तर तिमीहरूको हृदय चाहिँ मदेखि धेरै टाढा छ, धेरै टाढा छ। तिमीहरूको हृदयमा मेरो लागि कुनै स्थान छैन। तिमीहरूको हृदयमा तिमीहरूले मलाई राखेका छैनौ। तिमीहरूको हृदयमा म छैन। तिमीहरूको हृदयमा संसारका अरू कुराहरूले, तिमीहरूको हृदयमा यस्ता थुप्रै मूर्तिहरूले तिमीहरूले आफ्नो हृदयलाई भरेका छौ, सजाएका छौ। म त त्यो तिमीहरूको हृदयमा कतै पनि भेटिँदिनँ। अनि त्यो हृदय बोकेर तपाईँ अनि म कसरी साँचो आराधक बन्न सक्छु प्रियहरू? यति धेरै घिनलाग्दा मूर्तिहरू, घिनलाग्दा कुराहरू, थोकहरू हृदयमा बोकेर म परमेश्वरको सामुन्ने गएर मैले जतिसुकै मिठो गीत किन नगाउँ, जतिसुकै राम्रो कम्पोज गरौँ या जे होस्, जस्तो सुकै कुरा होस्, हृदयमा घिनलाग्दा कुराहरू बोकेर म परमेश्वरको सामुन्ने आएको छु भने के अर्थ? कुनै पनि अर्थ छैन, केही अर्थ छैन प्रिय। साँचो आराधकको हृदयको सुन्दरता यही नै हो कि त्यो हृदयले परमेश्वरलाई दिलो ज्यानले खोज्दछ। त्यो हृदयले परमेश्वरलाई पूर्ण रूपले परमेश्वरलाई मात्रै खोज्दछ। अनि साँचो आराधकको हृदयको सुन्दरता यही नै हो कि हाम्रो हृदयमा परमेश्वरको आत्माले बास गर्नुहुन्छ अनि हामी उहाँलाई खोज्दछौँ, उहाँलाई खोज्दछौँ। दाउद राजाको हृदयको सुन्दरता, ऊ पश्चातापी थियो यो होइन, उसको सुन्दरता यो ऊ टुटेको नम्र भएर परमेश्वरको सामु आउँथ्यो, यो पनि उसको हृदयको सुन्दरता थिएन। उसको हृदयको सुन्दरता परमेश्वरलाई खोज्ने हृदय दाउद राजाले बोकेको थियो। उसको हारमा, उसका विजयहरूमा, ऊ दुखी हुँदा, ऊ एक्लो हुँदा, हरेक समय तपाईँ अनि हामीले हेर्न सक्छौँ, हरेक क्षण, हरेक पलमा उसले परमेश्वरको स्मरण गरेको छ। हरेक समय उसले परमेश्वरको स्मरण गरेको छ। किनकि उसको हृदयमा परमेश्वरका कुराहरू थिए। त्यस कारणले गर्दाखेरि साँचो आराधकको हृदय, पहिलो कुरो चाहिँ यो साँचो आराधकको हृदयले परमेश्वरलाई खोज्दछ। उसको हृदयको, साँचो आराधकको हृदयको सुन्दरता परमेश्वर नै हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ। म आशा गर्छु परमेश्वरले साँचो आराधकहरू निर्माण गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले साँचो आराधकहरू निर्माण गर्दै हुनुहुन्छ। अब उहाँका साँचो आराधकहरू, जसरी यूहन्नामा उहाँले भन्नुभएको छ, आत्मा अनि सत्यतामा आराधना गर्ने मानिसहरू, उहाँलाई बुझेका जानेका मानिसहरू, उहाँको सत्यतामा उहाँको आराधना गर्ने मानिसहरू, उहाँले त्यो मण्डली उहाँले अब निर्माण गर्दै हुनुहुन्छ। दोस्रो कुरा, दाउद राजाको हृदयले परमेश्वरलाई चाहना गर्दथ्यो। दाउद राजाको हृदय परमेश्वरका कुराहरूप्रति आज्ञाकारी थियो। यो दुईवटा कुरा म तपाईँहरूलाई भन्नु, त्यति मात्रै भनेर म अन्त्य गर्नेछु। अब यो आज्ञाकारिताको कुरालाई हामी हेरौँ छोटकरीमा। दाउद राजा कति आज्ञाकारी थियो भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँलाई म परमेश्वरले दाउद राजाको विषयमा दिनुभएको गवाही म तपाईँहरूको विषयमा पढिदिनेछु। अनि यहाँनिर दाउद राजा परमेश्वरले यसरी भन्नुहुन्छ दाउद राजाको विषयमा, यदि मेरो दास दाउदले गरे झैँ तैँले राजालाई, यहाँनिर यहाँनिर सलोमनको लागि परमेश्वरले बोल्दै हुनुहुन्छ, सलोमन राजाको लागि परमेश्वरले बोल्दै हुनुहुन्छ। यहाँनिर भनेको छ, यदि मेरो दास दाउदले गरे झैँ तैँले मेरो सबै आज्ञाहरू गरिस् र मेरा मार्गमा हिँडिस् र मेरा धार्मिक विधान र आज्ञाहरू पालन गरेर मेरो दृष्टिमा जे ठिक छ त्यो गरिस् भने म तसित हुनेछु। दाउदको निम्ति निर्माण गरे झैँ म तेरो वंशलाई स्थायी बनाउनेछु र इजरायल चाहिँ म तँलाई दिनेछु। यहाँनिर दाउद राजाको विषयमा परमेश्वरले दिनुभएको गवाही के थियो? मेरो दास दाउदले गरे झैँ अथवा तैँले मेरो दास दाउदले मेरो आज्ञा पालन गरे झैँ। परमेश्वरले दिनुभएको गवाही दाउदमा परमेश्वरले यति धेरै आज्ञाकारितालाई भेटाउनु भएको थियो, यति धेरै आज्ञाकारितालाई भेटाउनु भएको थियो परमेश्वरले सलोमन राजालाई। यदि त्यसरी हिँडिस् भने, अनि तपाईँहरूले हामीले पढ्न सक्छौँ राजा पुस्तकहरू, इतिहासको पुस्तकहरू हामीले हेऱ्यौँ भने, त्यहाँ हेऱ्यौँ भने हामी त्यहाँनिर पाउन सक्छौँ कि कसरी परमेश्वर त्यहाँनिर लेखिएको छ कि त्यो राजा दाउदको मार्गमा हिँडेन रे, दाउदको मार्गमा ऊ हिँडेन, तर आफ्नै इच्छामा आफ्नै मार्गमा दुष्ट चालमा उनीहरू हिँडे, तर मेरो दास दाउद जसरी उनीहरू हिँडेनन् भनेर त्यहाँनिर लेखिएको छ। यहाँनिर परमेश्वरले अर्को ठाउँमा पनि एउटा एकदमै मनपर्छ यो कुरा। यहाँनिर दाउद राजाको विषयमा फेरि अर्को गवाही परमेश्वरले, मैले दाउदको घरानादेखि राज्य खोसेर तँलाई दिएँ, तर त चाहिँ मेरो दास दाउद जस्तै भएको छैनस्, जसले मेरो दृष्टिमा जे असल छ। हेर्नुहोस् है, दाउदको लागि के भन्छ, जसले मेरो दृष्टिमा जे असल छ त्यही मात्रै गर्दै मेरो आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई के गर्यो, पछ्यायो। जसले आफ्नो सारा हृदयले मेरा व्यवस्थाहरू, आज्ञा व्यवस्थाहरू मान्यो। कहिल्यै पनि दाउद राजाले, हामीलाई थाहा छ, हामीले उसले अनाज्ञाकारी भएको छ, उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ, हामीलाई थाहा छ। एक दुईवटा इन्सिडेन्टहरू हामी थाहा गर्न सक्छौँ, तर वास्तवमा उसको हृदयमा के थियो भन्ने कुरा परमेश्वरले जाँच्न सक्नुहुन्छ। अनि ऊ कति आज्ञाकारी थियो भन्ने कुरा हामी यहाँनिर भेटाउन सक्छौँ। दाउद राजाले भन्नुहुन्छ, मेरो दृष्टिमा असल मात्रै गर्दै आयो रे दाउद राजाले। परमेश्वरले यति धेरै असल दाउद राजामा थियो, यो शान्ति उसले गरेका पश्चातापहरू परमेश्वरले उसले गरेका पापहरू सबै मेटाइदिनु भयो, धोइदिनु भयो। उसमा आज्ञाकारिता यति प्रशस्त गरी उसको हृदयमा थियो, उसको जीवनमा थियो परमेश्वरले। अनि हामी देख्न सक्छौँ उसले मेरा सबै कुराहरूको आज्ञा पालन गरेको छ। अनि दाउद राजाले पनि भन्छ, म तपाईँको वचनहरू, तपाईँको व्यवस्थाहरू मेरो पुरा सारा हृदयले म तपाईँको व्यवस्था सदा सर्वदा पालन गर्नेछु भनेर यहाँनिर दाउद राजाले पनि भनेको छ। प्रियहरू, यो अर्को एउटा आराधकमा हुनुपर्ने विशेष गुण हो, विशेष हृदय हो, जो हृदय चाहिँ आज्ञाकारिताले भरिएको छ, आज्ञाकारिताले सजिएको छ। आमेन। अनि परमेश्वरले तपाईँ अनि मेरो लागि पनि यो गवाही दिनुभएको होस्, हेर मेरो आराधक त्यो छोरालाई अनि त्यो छोरीलाई, जसरी तिनीहरूले आज्ञा पालन गरेका छन्, जसरी मेरो दासले आज्ञा पालन गरेको छ, मेरा हरेक व्यवस्थालाई, मेरा हरेक वचनहरूलाई पालना गरेको छ, उसलाई हेर अनि ऊ जस्तै तिमीहरू हौ। त्यो खालको उदाहरण परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ कि हुँदैन? हामी आज्ञाकारितामा हिँडिराखेका छौँ कि छैन प्रियहरू? बलिदान होइन परमेश्वरले खोजेको, आज्ञाकारिता हो। साउल राजाले बलिदान चढाएर परमेश्वर खुसी भइहाल्नुहुन्छ होला भन्ने सोच साउल राजाको थियो। त के भयो तपाईँलाई थाहा छ? बलिदान उसले चढायो, अनाज्ञाकारिताको कारणले गर्दाखेरि परमेश्वरले उसलाई उसको सिंहासनबाट खसालिदिनु भयो। परमेश्वरले उसको हातबाट त्यो उसको सिंहासन, उसको गद्दी खोसिदिनु भयो साउल राजाको। बलिदानले परमेश्वरलाई म मक्ख पारिहाल्छु भन्ने सोच साउल राजामा थियो होला, तर परमेश्वरले चाहेको आज्ञाकारिता थियो, आज्ञाकारिता थियो। त्यस कारणले परमेश्वरलाई खोज्ने हृदय अनि आज्ञाकारी हृदय, that's all we need. साँचो आराधक, साँचो आराधक बन्नलाई तपाईँ अनि म आज परमेश्वरलाई खोज्ने हृदय बोक्नु छ, परमेश्वरको लागि तृषित हृदय खोज्नु छ, अनि परमेश्वरको वचनहरू, परमेश्वरका आज्ञाहरू पालना गर्ने हृदय आज तपाईँ अनि मैले बोक्नु छ। हामी भन्न सक्छौँ परमेश्वरलाई कि प्रभु तपाईँ जे भन्नुहुन्छ म सो गर्नेछु, तपाईँका वचन अनुसार म मेरा कदमहरू चाल्नेछु, मेरो जीवन नै तपाईँको वचनमा उभ्याएर, तपाईँको वचनमा टेकेर म मेरा कदमहरू, म मेरो जीवन जिउनेछु। के हामी भन्न सक्छौँ? आज हामीले यो निर्णय लिने समय आएको छ।
आज त्यो जवानहरू, त्यो पुस्ता आज तपाईँ म बन्नु छ। हरेक अवस्थामा हे परमेश्वर, म तपाईँको आज्ञालाई उल्लङ्घन गर्ने, हरेक अवस्थामा म तपाईँको वचनलाई, तपाईँको मार्गलाई, तपाईँको मार्गमा हिँड्नेछु। तपाईँको मार्गलाई म पछ्याउने छैन, तपाईँको मार्गलाई म पछ्याउनु छु, गलत मार्गहरूलाई म पछ्याउने, तपाईँको मार्गबाट भट्किएर म जाने छैन कहिले पनि। मेरा कदमहरू सधैँ तपाईँको मार्गमा छन्। अनि एउटै कुरा म माग्नेछु कि हामी भन्न सक्छौँ आज परमेश्वरलाई, प्रभु एउटै कुरा म माग्दछु अनि एउटै कुराको खोजी म गर्दछु कि म निरन्तर तपाईँलाई हेर्न सकूँ, म तपाईँको सुन्दरतालाई निरन्तर हेर्न सकूँ र तपाईँको भवनमा तपाईँको खोजी गर्न सकूँ। परमेश्वर, मेरो प्राण आज तपाईँको लागि तृषित छ, लालायित छ। तपाईँलाई खोज्न म आतुर छु, तपाईँलाई भेट्न, तपाईँलाई सुन्न म आतुर छु, तपाईँको आवाजलाई सुन्न म आतुर छु, तपाईँसँग भेट्नलाई, तपाईँको नजदिकतामा जानलाई म आतुर छु। आज के हामी यसरी प्रार्थना गर्न सक्छौँ? परमेश्वरलाई भनौँ, मेरो हृदयको चाहना केवल तपाईँ हुनुहुन्छ, मेरो हृदयको तृष्णा केवल तपाईँ हुनुहुन्छ, मेरो हृदयले चाहेको केवल तपाईँ हुनुहुन्छ, तपाईँ बाहेक अरू केही छैन। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा होस्। यो समयको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी केही समय मनन गरौँ, हाम्रो हृदयलाई जाँच्न दिउँ परमेश्वरलाई। दाउद राजाले भन्छ, मेरो हृदयलाई जाँच्नुहोस् हे परमेश्वर, अनि त्यहाँ भएका विचारलाई जाँच्नुहोस् कि कुनै खराबी त छैन त्यहाँनिर। आज हामी पनि यसरी नै भनौँ, प्रभु केही दूषित कुराहरू त छैनन् मेरो हृदयमा, मेरा सोच, मेरो विचारहरूमा। यदि छन् भने ती कुराहरूबाट मलाई छुटकारा दिएर तपाईँको अनन्तको मार्गमा मलाई डोर्याउनुहोस्। आज तपाईँ अनि म यसरी प्रार्थना गर्न सक्छु। हाम्रो हृदयलाई जाँचौँ, हाम्रो हृदयको चाहना, तृष्णा के हो। मैले अघि भने प्रियहरू, जुन कुरालाई तपाईँ अनि मेरो हृदयले सबैभन्दा धेरै माया गरेको छ, त्यसकै अगाडि हाम्रो हृदय झुकेको हुन्छ। अनि परमेश्वरलाई, ख्रीष्टलाई यदि तपाईँ अनि मैले हाम्रो सारा हृदय प्राणले हामीले प्रेम गरेका छौँ भने हाम्रो हृदय स्वतः उहाँको सामुन्ने झुक्दछ अनि उहाँका आराधक हामी बन्न पुग्दछौँ। आउनुहोस्, हामी केही समय हाम्रो आँखाहरू बन्द गरेर मनन गरौँ। प्रभुलाई भनौँ, प्रभु मलाई त्यो मानिस बनाउनुहोस्, मलाई त्यो साँचो आराधक तपाईँ बनाउनुहोस्। आज यो हाम्रो यतातिर इन्डिया नेपालमा रातको समय छ, उतातिर होइन बिहानको समय छ। हामी जुन ठाउँमा जस्तो अवस्थामा छौँ, हामी यो कुरालाई भनौँ, हृदयदेखि नै भनौँ, प्रभु तपाईँलाई खोज्ने मानिस म बन्न चाहन्छु, तपाईँलाई मात्र खोज्ने मानिस, तपाईँको चाहना, तपाईँको तृष्णा गर्ने मानिस म बन्न चाहन्छु। हे परमेश्वरका आत्मा, तपाईँको हृदय, तपाईँको चाहना गर्ने मानिस मलाई बनाउनुहोस्, तपाईँलाई खोज्ने मानिस मलाई बनाउनुहोस्, आज्ञाकारी पुस्ता मलाई बनाउनु, आज्ञाकारी तपाईँको छोरा, आज्ञाकारी तपाईँको छोरी मलाई बनाउनुहोस्। साँचो आराधक म बन्न चाहन्छु। तपाईँलाई खोज्ने मेरो एउटै चाहना बनो, तपाईँलाई पाउने मेरो एउटै तृष्णा रहो, भेट्न तपाईँलाई सदैव कदम अघि बढो, सुन्न तपाईँलाई मेरो यो हृदय रहो, तपाईँलाई खोज्ने मेरो एउटै चाहना बनो। प्रभु तपाईँ हामी धन्यवाद दिन्छौँ। हाम्रो हृदयले हामीसँग यो कुरा बोलोस्, हाम्रो हृदयले हामीलाई यो भनोस्, हाम्रो प्राणले हामीलाई यो भनोस् कि परमेश्वरको मुहारको खोजी गर, परमेश्वरको मुहारको खोजी गर। हे परमेश्वर, तपाईँलाई खोज्ने मानिसहरू हामीलाई बनाउनुहोस्। तपाईँका वचनहरूलाई प्रेम गर्ने, तपाईँको वचनहरूमा हिँड्ने मानिसहरू पुस्ता तपाईँले आज हामीलाई बनाउनुहोस्। हामी यो बिन्ती गर्दछौँ।
यो समयको लागि धन्यवाद। तपाईँको वचनलाई हामी हरेकको हृदयमा रोप्दछौँ येशू ख्रीष्टको नाममा। तपाईँको वचन जीवित छ अनि तपाईँको वचनले फल ल्याउँदछ। हे परमेश्वरको आत्मा, हामी प्रार्थना गर्दछौँ तपाईँको शक्तिशाली वचनले, हे पवित्र आत्मा, तपाईँको जिउँदो वचनले हाम्रा हृदयलाई यसरी परिवर्तन गर्नुहोस् कि त्यो हृदयले तपाईँलाई मात्र खोज्न सकोस्। हाम्रो हृदयलाई यसरी परिवर्तन गर्नुहोस् कि हामी तपाईँको वचनतिर झुक्न सकौँ, हामी तपाईँको सामुन्ने झुक्न सकौँ, तपाईँका वचनहरूको पालना गर्न सकौँ। हामीमा त्यो हृदय तपाईँले सिर्जनुहोस् बिन्ती गर्दछु। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ समयको लागि। तपाईँका छोराछोरी सबैको लागि म तपाईँलाई धन्यवाद दिन्छु। हरेकमाथि आफ्नो आशिष बर्साइदिनुहोस्, हरेकमाथि आफ्नो हात राखिदिनुहोस्। येशूको नाममा प्रार्थना गर्दछु। एउटा नयाँ आत्मिक आयाममा, एउटा नयाँ आत्मिक प्रभु त्यो तहमा तपाईँले डोर्याउनुहोस् भनी प्रार्थना गर्दछु। येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछु प्रभु, साँचो आराधकको रूपमा तपाईँ प्रभुले हामी तपाईँका छोराछोरीलाई निर्माण गर्नुहोस् भनी हामी प्रार्थना गर्छौँ। येशूको नाममा परमेश्वर, शैतानले हाम्रा हृदयमा हालिदिने सम्पूर्ण अन्य कुराहरूलाई, अन्य थोकहरूलाई, संसारका कुराहरूलाई, हामीलाई खिच्ने, लोभ्याउने, अल्झाउने कुरालाई हामी येशूको नाममा हाम्रो जीवनबाट इन्कार गर्दछौँ, त्यसलाई नष्ट गर्दछौँ र हाम्रो हृदय, हाम्रा दृष्टिहरू केवल तपाईँतिर मात्रै लाउँदछौँ। हे परमेश्वर, हाम्रो हृदयलाई तपाईँ नियन्त्रण गर्नुहोस्। पूर्ण हस्तक्षेप हाम्रो जीवनमा तपाईँको रहेको होस्। पवित्र आत्मा, हामी यही प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु तपाईँलाई सबै कुराको लागि। महिमा, आदर, भक्ति तपाईँलाई छ। सबै कुरा धन्य, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन एन्ड आमेन। हुन्छ, सबैजनालाई जय मसीह।
ब्रदर,
Thank you अगेन, धेरै धन्यवाद जोडिनु भएको लागि।
तपाईँ बिदा हुनुभन्दा अगाडि,
फेरि थुप्रै अरू पनि जोडिनु भएको रहेछ हाम्रो। Good to see you Anugrah बहिनी।
साम ब्रदर,
हजुर हजुर, किस्मत भाइ।
तपाईँ छुट्टिनुभन्दा अगाडि चाहिँ हामीलाई एउटा तपाईँले गाना छोडी संसार सुनाइदिनुहोस् अनि तपाईँ बिदा हुनुहोस् ल। तपाईँको निकै समय भयो होला।
ए ल, हुन्छ, हस् हस्,
अघि भन्न लागेको थिएँ कि फेरि अब तपाईँले अरू गीत गाउनुहुन्छ जस्तो लाग्यो अनि ठिकै छ। छोडी संसार भन्ने एउटा छोटो गाना सुनाइदिनुहोस् न ल।
छोटकरी म गरिदिन्छु ल। त्यो
हुन्छ।
एकैछिन ल, मैले फेरि लिरिक्स हेर्नै पर्ने हुन्छ मलाई है। शब्दहरू मलाई आफ्नै पनि अब याद हुँदैन त्यति धेरै। भेटियो भेटियो। ख्रिस्टलाई बोकी जीवनमा, क्रुसलाई राखी काँधैमा, गरी आफैलाई इन्कार छोडी संसार आएमा, जसले मलाई पापैमा अँगाल्नु भयो काखैमा, उनै येशूलाई जीवन अर्पण गर्न आएमा। अर्थहीन जीवनमा लक्ष्य दिए उनले, अनन्तको यात्रामा मलाई डोर्याए, उनैको निम्ति जिउनलाई भनी मलाई बोलाए, बोलाउनु भयो जसले यो यात्रामा मलाई, उनै येशूको निम्ति संसार जित्न हिँडेमा। ख्रिस्टलाई बोकी जीवनमा, क्रुसलाई राखी काँधैमा, गरी आफैलाई इन्कार छोडी संसार आएमा। आमेन। हुन्छ, धन्यवाद।
Thank you so much. अनि धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। हामीहरू जति पनि गीत रचना गर्छौँ, गीतहरू गाउँछौँ, तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ, सुनिदिनु भएको छ। Thank you, thank you so much है तपाईँहरूलाई। अनि फेरि आजको दिनको लागि thank you so much Bhupen भाइ अनि विकास सर, तपाईँहरू सबै, तपाईँलाई, टिमलाई एकदमै धेरै धन्यवाद यो अवसरको लागि तपाईँले दिनुभयो। Thank you so much for everyone.